सबैजनालाई नमस्कार। नेपाली अडियो बुक्समा तपाईहरुलाई हार्दिक स्वागत छ। आजबाट हामी विश्व प्रसिद्ध प्रेरणादायी पुस्तक द सिक्रेट अफ सक्सेसको नेपालीमा सरल र सहज व्याख्या सुन्ने यात्रा सुरु गर्दैछौँ। यो पुस्तक सन् 1908 मा प्रकाशित भएको हो र यसको लेखक विलियम वल्कर एटकिन्सन हुन्। यस पुस्तकमा सफल जीवनका आधारभूत सिद्धान्तहरूबारे चर्चा गरिएको छ, जस्तै आत्मविश्वास, दृढ इच्छा शक्ति will power, सकारात्मक सोच, स्पष्ट लक्ष्यमा केन्द्रित रहने बानी, निरन्तर मेहनत र प्रयास। लेखकका अनुसार सफलता केवल भाग्यको परिणाम होइन, सही सोच, अनुशासन, दृढ संकल्प र निरन्तर कर्मको फल हो। यदि तपाईँ आफ्नो जीवनमा सकारात्मक परिवर्तन ल्याउन, आत्मविश्वास बढाउन र सफलताको बाटोमा अघि बढ्न चाहनुहुन्छ भने यो पुस्तक तपाईँका लागि अत्यन्त उपयोगी हुनेछ। अब ढिलाइ नगरी सुरु गरौँ है त द सिक्रेट अफ सक्सेसको पहिलो अध्याय, सफलताको रहस्य। द सिक्रेट अफ सक्सेस। संसारका हरेक मानिस कुनै न कुनै रूपमा सफलता प्राप्त गर्न चाहन्छन्। कसैका लागि सफलता धन हो भने कसैका लागि सम्मान, ज्ञान, खुसी वा आत्मसन्तुष्टि। लक्ष्य फरक फरक हुन सक्छ, तर सफलता प्राप्त गर्ने चाहना सबैमा समान हुन्छ। यस पुस्तकमा लेखक भन्छन्, सफलताका बारेमा धेरै पुस्तकहरू लेखिएका छन्। धेरैले नियम, सूत्र र उपायहरू बताएका छन्, तर केवल नियमहरूको सूची पढेर मात्र सफलता प्राप्त हुँदैन। सफलताको वास्तविक रहस्य कुनै बाहिरी नियममा होइन, हाम्रो आफ्नै भित्री शक्तिमा लुकेको हुन्छ। प्रत्येक मानिसभित्र एउटा विशेष शक्ति हुन्छ जसले उसलाई अरू सबैभन्दा फरक बनाउँछ। लेखकले यही शक्तिलाई व्यक्तित्व अर्थात् इन्डिभिजुअलिटी भन्ने गरेका छन्। दुर्भाग्यवश धेरैजसो मानिसले आफ्नो वास्तविक क्षमता कहिल्यै प्रयोग गर्दैनन्। उनीहरू अरूले देखाएको बाटो पछ्याउन सहज ठान्छन्। अरूले जे गरे त्यही गर्ने, अरूले जे भने त्यही मान्ने, आफ्नै सोच, आफ्नै निर्णय र आफ्नै क्षमतामाथि विश्वास गर्न सक्दैन। लेखकले यस्तो अवस्थालाई भेडाको बथानसँग तुलना गरेका छन्। एउटा अगुवा अघि बढेपछि सबै भेडाहरू त्यसको पछि लाग्छन्, तर जीवनमा असाधारण सफलता प्राप्त गर्ने मानिसहरू भने भिडको पछि लाग्दैनन्। उनीहरू आफ्नै बाटो बनाउँछन्। इतिहासमा सफल भएका अधिकांश व्यक्तित्वहरूले अरूको नक्कल गरेर होइन, आफ्नै मौलिक सोच र आफ्नै निर्णयका आधारमा सफलता प्राप्त गरेका हुन्छन्। उनीहरूले आफ्नो व्यक्तित्वलाई पहिचान गरे, त्यसलाई स्वीकार, त्यसलाई विकास गरे र आफ्नो क्षमतामा विश्वास गरे। लेखकका अनुसार प्रत्येक मानिसभित्र अपार सम्भावना लुकेको हुन्छ। त्यो शक्ति अहिले निदाएको अवस्थामा पनि हुन सक्छ, तर आत्मविश्वास, दृढ इच्छा र निरन्तर अभ्यासद्वारा त्यसलाई जागृत गर्न सकिन्छ। जब मानिसले आफ्नो वास्तविक व्यक्तित्वलाई अभिव्यक्त गर्न थाल्छ, तब उसले आफ्नो जीवनको दिशा परिवर्तन गर्न सक्छ। सफलता भनेको अरूलाई हराउनु मात्र होइन, सफलता भनेको आफ्नै क्षमताको पूर्ण विकास गर्नु हो, आफ्नै विचारमा विश्वास गर्नु हो, आफ्नै निर्णयको जिम्मेवारी लिनु हो अनि आफ्नो लक्ष्यतर्फ निरन्तर अघि बढिरहनु हो। यसैले लेखक स्पष्ट रूपमा भन्नुहुन्छ, सफलताको पहिलो र सबैभन्दा ठुलो रहस्य भनेको आफ्नो मौलिक व्यक्तित्वलाई जागृत गर्नु हो। जब हामी आफ्नै शक्तिलाई चिन्न थाल्छौँ, त्यही क्षणबाट सफलताको यात्रा पनि सुरु हुन्छ। यही थियो द सिक्रेट अफ सक्सेस पुस्तकको इन्ट्रोडक्सन र लेसन 1। अर्को भागमा हामी लेसन 2 लिएर आउनेछौँ, द इन्डिभिजुअल अर्थात् व्यक्तित्वको वास्तविक स्वरूपबारे विस्तृत रूपमा जान्नेछौँ। यदि यो अडियो बुक तपाईँहरूलाई उपयोगी लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। सुन्नुहोस्, ज्ञान बढाउनुहोस्, जीवन बदल्नुहोस्। धन्यवाद। अर्को अध्यायमा फेरि भेटौँला है त।